राष्ट्रिय रिलेसनका अत्यन्त दिग्गज व्यक्तित्व हुनुहुन्छ मोहन लोहनीजी र डाक्टर सङ्ग्राम सिंह बोहरा, जो नेपाल भारत सम्बन्ध मात्रै होइन विश्वव्यापी रूपमा पनि नेपालको एउटा विदेश नीतिमा, फरेन पोलिसीमा राम्रोसँग विश्लेषण गर्न सक्ने, समीक्षा गर्न सक्ने र दुई देशबिचको सम्बन्ध मात्रै होइन, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपालको युरोपसँगको जापानसँगको सम्बन्धलाई पनि राम्रोसँग आफ्नो कुराहरू राख्न सक्ने कूटनीति क्षेत्रका हस्तीहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। म अब मोहन लोहनीजीलाई संक्षिप्त आफ्नो कुरा राख्न आग्रह गर्छु। नेपाल भारत सम्बन्ध र नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा मोहन लोहनीजी, नेपाल भारत सम्बन्ध।
होइन, बढ्ता जटिल पनि बनाउनु पर्दैन। अब भारत अहिले धेरै अगाडि बढिसकेको छ विकासको क्षेत्रमा, प्रविधिको क्षेत्रमा। त्यो भारतको अनुभवबाट मात्रै होइन, भारतले प्रयोग गर्ने प्रविधि यिनीहरूबाट पनि नेपालले धेरै फाइदा लिन सक्छ।
अर्को कुरा नेपाल भारत सम्बन्धको। अब मूल रूपमा अहिले हामी कुन परिवेशमा नेपाल भारत सम्बन्धको चर्चा गरिरहेछौँ भनेदेखि विश्वव्यापी रूपमै शक्ति राष्ट्रहरू बीचको सम्बन्ध र त्यसले कसरी अरूलाई प्रभावित गर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय सम्बन्धले अध्ययन गर्छ। त्यही कुरालाई बुझेर प्रत्येक देशले, सार्वभौम देशले, स्वतन्त्र देशले आफ्नो विदेश नीति निर्माण गर्छ र त्यो विदेश नीतिको अन्तर्गत आफ्नो कूटनीति सञ्चालन गर्छ। त्यो हिसाबले गर्दाखेरि हामी एउटा अत्यन्त अनिश्चित किसिमको अन्तर्राष्ट्रिय परिवेश, त्यस्तोमा नेपाल भारत सम्बन्धको बारेमा चर्चा गर्दैछौँ। त्यो हिसाबले हेर्दाखेरि म तपाईँहरूलाई दुईटा भर्खर भर्खर भएको दुईटा घटनाबाट आफ्नो दृष्टिकोण राख्न चाहन्छु। एउटा चाहिँ केही समय अगाडि काश्मीरमा भारतमाथि एउटा आतङ्ककारी हमला भयो। त्यो हमलामा को को मरे भन्दाखेरि एकजना नेपालीको पनि त्यहाँ हत्या भयो। त्यसले गर्दा मैले बारम्बार भन्ने गरे के भनेदेखि कहिलेकाहीँ चाहिने के भने उत्तराखण्डमा बाढी जान्छ, मर्छन् को नेपाली। भारत चाहिने कहिलेकाहीँ अरू राष्ट्रहरूसँग युद्ध लड्छ, त्यो युद्ध लड्दाखेरि मर्छ को नेपाली गोर्खा दाजुभाइहरू। यसले के सङ्केत गर्छ भनेदेखि छिमेक सम्बन्ध, यो जुन किसिमको अन्तर्राष्ट्रिय सम्बन्धको अन्तर्राष्ट्रिय विश्व परिवेश विकसित भइरहेछ, त्यस्तो परिवेशमा नेपाल भारत सम्बन्ध अत्यन्त सुमधुर, अत्यन्त चाहिने प्रगाढ र हामी बिचमा भएका सम्बन्धहरूको केही जटिलता छन् भनेदेखि ती जटिलताहरूलाई खास गरेर उच्च नेतृत्वको बिचमा एउटा विश्वासको वातावरणमा ती समस्याहरूलाई सुल्झाउने र सम्भावनाहरूलाई एउटा नयाँ उचाइमा पुर्याउने त्यस्तो परिवेशमा हामी भारत नेपाल सम्बन्धको कुरा गर्दैछौँ। अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अरू साथीहरूले चर्चा गरिसक्नुभयो, यो बारम्बार भनिन्छ, यो अत्यन्त पुरानो सम्बन्ध हो, यो अत्यन्त व्यापक किसिमको सम्बन्ध हो। त्यो हिसाबले पहिला कुरा त त्यो पौराणिकता, हाम्रो एक किसिमको सभ्यतामा आधारित सम्बन्ध, हाम्रो चाहिँ आर्थिक घनिष्ठताको सम्बन्ध, हाम्रो भौगोलिक नजिकपनको सम्बन्ध, त्यसलाई आधारमा राखेर हामीले चाहिने विशेष महत्त्व दिनुपर्छ। तर मैले एउटा मेरो किताबमा के गरेको छु भनेदेखि नजिकपनले कहिलेकाहीँ सम्बन्धलाई प्रगाढ र महत्त्वपूर्ण बनाउँछ, तर त्यसले कहिलेकाहीँ चाहिँ त्यसलाई जटिलता पनि थप्छ। त्यो टाढाकोसँग त्यो जटिलता हुँदैन, टाढाकोसँग त्यो प्रगाढता हुँदैन। र त्यसले गर्दाखेरि दुवै पक्षको कूटनीतिज्ञहरूले र राजनीतिज्ञहरूले त्यो प्रगाढता र त्यो सामीप्यतालाई ध्यानमा राखेर कूटनीतिको मूल रूपमा उद्देश्य के हो भनेदेखि आफ्नो देशलाई अन्य कारणबाट समस्या आउन नदिने, त्यसलाई प्रिभेन्टिभ डिप्लोमेसी भन्छ। त्यो कूटनीतिक क्षमताको पहिचान, परीक्षा त्यही हो। त्यसो हुनाले पहिला कुरा त्यस्तो कुनै समस्या सकेसम्म आउन नदिने र कथम कदाचित त्यस्ता समस्याहरू आइहाले भनेदेखि त्यसको सकेसम्म चाँडो समाधान खोज्ने भन्दाखेरि प्रिभेन्सन र रेजोल्युसन।
त्यो हिसाबले हेर्दाखेरि भारत नेपाल सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त प्रगाढ छ, अत्यन्त व्यापक छ। त्यसलाई झन् नयाँ उचाइमा पुर्याउने र केही त्यस्ता अन्धविश्वासका केही त्यस्ता समस्याहरू छन् भनेदेखि ती समस्याहरूलाई समाधान गर्ने र त्यो प्रक्रियामा म के आशा राख्न चाहन्छु भनेदेखि यति महत्त्वपूर्ण सम्बन्धलाई दुवै पक्षले बुझेर अहिले जुन भ्रमणको चर्चा भइरहेछ त्यो भ्रमण अत्यन्त सफल होस्, चाँडै होस् र त्यसले दुई देशको बीचको उच्च नेतृत्व बीच एउटा नयाँ विश्वासको वातावरण, केही समस्या छन् भने त्यो समस्या चाहिँ कूटनीतिक मार्गबाट, छलफलको बाटोबाट, एकअर्काको सहयोगात्मक सम्बन्धका आधारमा त्यसलाई समाधान गर्ने एउटा बाटो खुलोस् र त्यो प्रक्रियालाई जुन उच्च नेतृत्व बीच त्यो किसिमको विश्वासको वातावरण निर्माण हुन्छ त्यो वातावरणलाई हाम्रो राज।
संसारको सबभन्दा राम्रो देश भनेको नेपाल भनेर सुनेको पनि मैले देखाएको छु। त्यो पनि एउटा राम्रो राम्रो प्रचार भएको हो। नेपालको चाहिँ नि विभिन्न नदी नालादेखि हिमतालदेखि लिएर पहाड कन्दरादेखि लिएर हाम्रो नेपालीहरूको रहनसहन, बजारमा घुमेकोदेखि लिएर यो सबैलाई एपिल गरिरहेको हुन्छ। अब हामीले एप्रोप्रिएट पोलिसीहरू अप्नाएर भारतीय टुरिस्टहरूलाई कसरी बढी एट्र्याक्ट गर्ने भन्ने कुरा हामीले विचार गर्नुपर्छ। त्यसको मेन काम र खास नेपाल टुरिज्म बोर्ड हो, सरकारले नीति नियम बनाइदिने हो, टुरिज्म बोर्ड एक्सनमा जाने हो। टुरिज्म बोर्ड एक्सनमा गएर यसलाई एकदम यो एपिललाई चाहिँ नि सर्वव्यापी भारतभरि फैलाउनुपर्छ। त्यसो भयो भने अहिले कति अघि मात्रै 28,000 आएर एक महिनामा, अब वर्षमा कति आयो, 3-4 लाख आयो होला। त्यो त लाखौँ लाख आउन सक्छ इन्डियन टुरिस्टहरू। इन्डियनहरू धनी भइरहेछ, मिडिल इन्कम ग्रुपका मान्छेहरू धेरै बढाएको छ टर्नओभरहरू, उनीहरूसँग खर्च गर्ने पैसा छ अहिले। त्यही भएर इन्डिया अहिले एउटा चाहिँ सशक्त देश भएर आएको छ, इकोनोमिकली पनि पोलिटिकली पनि। अब एउटा भन्नुपर्दाखेरि हामी टिभी हेर्दाखेरि त्यहाँ टिभीमा चाहिँ नि देखिरहेको हुन्छ, युट्युबमा पनि आइरहेको हुन्छ, भारत चाहिँ विश्वगुरु हुने रे। अब त्यो भनेको के भने अब विश्वलाई बन्धुत्व भातृत्व सिकाउने भने हो। जस्तै कि अब एउटा देख्यौँ पनि हामीले भारतका प्रधानमन्त्रीज्यू अस्ति युद्ध भइरह रुसका राष्ट्रपतिसँग त्यस्तै राम्रो सम्बन्ध छ, युक्रेनका राष्ट्रपति गएर अँगालो मारेर आएको, फेरि अमेरिकाको राष्ट्रसँग त्यस्तै राम्रो सम्बन्ध राखेको, चिनको राष्ट्रसँग पनि नीति नै छ। यसरी एउटा सबैतिर चाहिँ उहाँहरूले आफ्नो इन्फ्लुएन्सलाई फैलाइराखेको छ। र अब मेरो विचारबाट उहाँहरूले के त्यो सबै आफ्नो ठाउँमा एकदम ठिक छ, तर आफ्नो छिमेकी फर्स्ट भन्ने पोलिसीलाई एकदम कार्यान्वयन गर्नुपर्छ। हाम्रो चाहना के हो, उहाँहरूको चाहना के हो, यो कुरा स्पष्ट हुनुपर्छ। अब मैले बुझेसम्म सामान्यमा सिक्युरिटी, टेरोरिजम उहाँहरूको चाहिँ सबभन्दा चिन्ताको विषय हो र उसमा चाहिँ अब हामीले के गरे हुन्छ, हाम्रो सरकारले के गरे हुन्छ, उहाँले के चित्त बुझेन, अब कहाँ के गरे हुन्छ, यो कुरा स्पेल आउट गरेर त्यसलाई समाधान गऱ्यो भने आफ्नो सम्बन्ध एकदम हुन्छ। अब सिमानाकै कुराहरू पनि अलिकति इरिट्यान्टहरू छन्। अब यसमा चाहिँ अलि भर्खर केही दिन अगाडि नेपाल र भारतका दुईवटा डेलिगेसनहरू दिल्ली गएको छ, सहसार आउनै भएको छ। यस्तै टाइपको कुराहरू गरेर टेबल टक गरेर समस्याहरू सल्टाउने हो। सल्टाएपछि नसल्टिने भने केही समस्यै हुँदैन। अब कुनै समस्या तुरन्तै सल्टिन्छ, कुनै अलि लामो समय लाग्छ। र मेरो विचारमा इन्डियाले भारतले हामी जस्तो नेपालसँग अति राम्रो सम्बन्ध, रोटी बेटीको सम्बन्ध भएको देशलाई सानो सानो कुराहरूमा अल्झाउनु हुँदैन र उहाँहरूको दिल अलिक फराकिलो भएर गर्नुपर्छ। एउटा इक्जाम्पल अघि पनि यहाँ कुरा आयो, अब नेपालले बङ्गलादेशलाई बिजुली भारत मार्फत बिक्री गर्न सक्ने भयो, बिक्री भयो, उहाँहरूले पनि फाइदा छ। व्हिलर भनेर व्हिलरको चाहिँ नि चार्ज लिएर उहाँहरूलाई पनि फाइदा भएको छ। बिजुली बेचेर नेपालमा मात्र फाइदा भयो भने भारतलाई पनि फाइदा भएको छ, जबकि भारतको सहयोग बिना हामी त्यो बिजुली पठाउनै सक्दैनौँ। अब फेरि अर्को कुरा, अब 10,000 मेगावाट बिजुली किन्ने भन्ने पनि कुरा भएको छ। अब भोलिको दिनमा त्यो प्रोडक्सन पनि हुन्छ, बिक्री पनि हुन्छ होला। बिक्री भयो भने नेपाललाई पनि फाइदा छ, उहाँलाई पनि फाइदा छ। बिजुली भनेको त अब ट्रान्समिसन लाइनबाटै जाने हो, त्यसबारेमा पनि कुराहरू काम भइरहेछ, कामहरू भइरहेछ। यस्तै अरू कुरामा चाहिँ नि अब हाम्रो नेपालले पनि आफ्नो आर्थिक कूटनीति अन्तर्गत भारतमा के के गरेमा हाम्रो आर्थिक कूटनीति सफल हुन्छ त्यसलाई बढाउन सकिन्छ। जस्तै एक नम्बरमा पर्यटन भयो, दुई नम्बरमा एक्सपोर्ट हो। अब हाम्रो व्यापार घाटा धेरै छ। इन्डियाबाट तपाईँको 15-16 खर्बको हामी इम्पोर्ट गर्छौँ, 1-1.5 खर्बको पनि एक्सपोर्ट छैन। यो वार्षिक घाटा नै यति ठुलो छ कि हामीले यसलाई नघटाइ सम्भवै छैन, तर हामी धेरै पेलिन्छौँ। हामी जे पनि इम्पोर्ट गर्छौँ, अब बिस्तारै अलिकति इम्पोर्ट सब्सटिट्युसन उद्योगहरू खोलेर त्यो पनि कम गर्न सक्छौँ होला। अहिले मैले देखिरहेको छु बजारमा नयाँ नयाँ खालका सामानहरू धेरै उत्पादन भएर बजार आइरहेछ। विश्वका 150वटा मुलुकहरूसँग हाम्रो व्यापार हुँदो रहेछ, त्योमध्ये 140सँग व्यापार भएको छ। त्यसलाई व्यापार एउटा सशक्त माध्यम हो। व्यापार एक्सपोर्ट बढाएर हामीले आफ्नो भएका ज्ञान गुण तकनिकी र रिसोर्सहरूलाई युज गरेर नयाँ नयाँ प्रडक्ट ल्याएर बनाएर विश्वभरि बजारमा बिक्री गर्न सक्छौँ। त्यस्तै एउटा भारत चाहिँ नि 1 अर्ब 50 अर्ब, 1 अर्ब 50 1 50 करोड सरी है, त्यति जनसङ्ख्या भएको मुलुकमा हाम्रो राम्रो राम्रो प्रडक्टहरू उत्पादन गरेर बिक्री गर्न सक्यो भने त्यसको बजार त कति हुन्छ कति हुन्छ भनेर साथै छ। खालि हामीले के भने मानवलाई उपयोगी राम्रो सामानहरू बजार उत्पादन गरेर इन्डियन बजारमा इन्ट्रोड्युस गर्नुपर्छ। इन्डियन जनतालाई थाहा दिनु पऱ्यो कि हाम्रो यो प्रडक्टले यो काम गर्छ, तपाईँलाई यो फाइदा हुन्छ। त्यस्तो चाहिँ नि एउटा एपिलिङ चाहिँ नि मेसेज दिएर हामीले चाहिँ नि जानुपर्छ। अहिले अब अरू कुरामा चाहिँ नि सामान्य यी कुरा हुन्, अरू यहाँहरूको प्रश्न छ भने म जवाफ दिन तयार छु। र मलाई लाग्छ हामी एट एनी कस्ट हामीले नेपालले भारतसँग, भारतले नेपालसँग राम्रो सम्बन्ध राख्नुपर्छ। इरिट्यान्टहरू राख्नु हुँदैन। कहिलेकाहीँ समस्याहरू आउन सक्छ। जस्तै कि एउटा इक्जाम्पल, भारत र माल्दिभ्सको बिचमा केही समय अगाडि एउटा समस्या भएको थियो, त्यहाँका मन्त्रीहरूले अलि अग्लो सग्लो बोलिदिएर। तर अनि अहिलेको राष्ट्रपति अस्ति इन्डियामा आउँदाखेरि यो सबै समाधान भयो। टाइम टाइममा मान्छेको बिचमा, साथीहरूको बिचमा, कन्ट्रीहरूको बिचमा अलिअलि समस्याहरू आउँछन्। त्यसलाई सल्टाउने भनेको भ्रमणको माध्यमबाट, टक्सबाट, टेबल टक्सबाट आफ्नो कुरा राखेर सल्टाउने हो। कुरा राम्रोसँग राखेर पर्सुएसिभ मेजर्स अप्नायो भने नसल्टिने समस्या भनेको हुँदैन। मान्छे नै हो आखिर, बुझिहाल्छ, बुझेर ए उहाँको विचार यो रहेछ, मेरो हाम्रो यो रहेछ, हामीले यसो गरिदियो भने हुन्छ भनेर त्यसरी हुन्छ। र म चिफ अफ प्रोटोकल हुँदाखेरि सर्वप्रथम हाम्रो नेपालका राष्ट्रपति, गणतन्त्रका राष्ट्रपतिहरूको कार्यक्रम मैले चिफ अफ प्रोटोकलको हिसाबबाट चलाएको थिएँ। र म यहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने प्रोटोकल म्याटर्समा पञ्चायतकालमा हाम्रो नेपालको धेरै राम्रो भएको छ। यो साउथ एसियाको भन्दा 10 वर्ष अगाडि भयो। त्यो भनेको किनभने असाध्यै चेक एन्ड ब्यालेन्स गर्ने। तर मैले भ्रमणमा जाँदाखेरि के पाएँ भने अब इन्डियनहरूले पनि निकै इम्प्रुभ गरिसकेका रहेछ, उहाँहरूको कतिपय कुराहरू हामीलाई पनि काम लाग्ने रहेछ। म एउटा इक्जाम्पलै भन्न सक्छु। हामी कहाँ चाहिँ नि पनि छ त्यो कुरा नभएको होइन। उहाँले एउटा फाइल पास भनेर त्यो अफिसियल भेहिकल्सहरूलाई एक्सचेन्ज गरेर छिराउनु राष्ट्रपति, त्यो मलाई साह्रै राम्रो लागेको थियो। मैले आफ्नो एउटा किताब लेखेको छु, कुटनीतिमा 3 दशक भन्ने। त्यो किताबलाई अहिले मैले इङ्ग्लिसमा लेखेर एमाजोनमा राखेको छु, तर हिन्दीमा पनि उल्था गरेर इन्डियनहरूले पनि अलिक पढ्छ कि भनेर, पढ्यो भने हाम्रो देशको बारेमा जानकारी लिन सक्छ भनेर एउटा एक्सर्साइज गरेको छु। बजारमा चाँडै नै आउँदैछ। अब मेरो एउटा सानो आफ्नो देशको लागि कन्ट्रिब्युसन हो, ताकि नेपाली भाषामा त कतिले पढिसके, पढेकाले होइन एप्रिसिएट पनि गरेका छन्। सबैको एप्रिसिएसन मैले पाउन सकिनँ, तर यो हिन्दीमा आएर इन्डियनले नेपाली हिन्दीमा पढ्यो भने ए नेपाल भन्ने देश रहेछ, नेपालको।
नेपाल र भारत बिच चाहिँ बाइल्याटरल मेकानिजमहरू छ। बोर्डरको इस्युमा, इकोनोमिक इस्युको बारेमा, हाम्रो चाहिँ पोलिटिकल इस्युको बारेमा, cultural, BP Koirala India Nepal foundation छ, त्यो चाहिँ प्राध्यापक मोहन लोहनी पहिला सदस्य हुनुहुन्थ्यो। यी सबै मेकानिजमहरू चाहिँ नि फङ्सन नगर्ने, भ्रमणको बेलामा चाहिँ सबै कुरा चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ हामी ट्र्याक टु लेभलमा पनि त्यो चाहिँ एउटा चाहिँ दोष जस्तो देखिन्छ। यो सबै लेभल, यो सबै मेकानिजमहरूले त पटक पटक आफू आपसमा भेट गरेर रेजोल्युसनतिर लाग्नु पऱ्यो नि त। त्यत्रा कमिटीहरू, त्यत्रा मेकानिजमहरू छन् नि, त्यसको माथि दुईटा परराष्ट्र सचिवको बिचमा पनि एउटा मेकानिजम छ। भन्दाखेरि सबै समस्याहरू जुन छ, फेरि नेपालको आफ्नो इमिडिएट नेबरसित समस्या नभई अर्को कोसित हुन्छ? बुरुन्डी र कोङ्गोसित त हुँदैन समस्या, इमिडिएट नेबरसितै समस्या हुन्छ। त्यसैले यी मेकानिजमहरूलाई चाहिँ क्रियाशील बनाउनु पर्दछ जस्तो मलाई लाग्दछ। जति पनि मेकानिजमहरू छन्, खालि भ्रमणको बेलामा दुईटा प्रधानमन्त्रीहरू बिचमा बसेर सबै कुराको रेजोल्युसन, त्यो पनि सुगौली सन्धि बेलाको, त्यो त समस्या समाधान हुँदैन। तर चाहिँ मेकानिजमहरूले विभिन्न रूप, विभिन्न क्षणमा, विभिन्न त्यहाँनिर इयरली एनुअल मिटिङ्सहरू, जस्तै अहिले चाहिँ हामीले चाहिँ एउटा बोर्डर कमिटीको अहिले बैठक बसेको छ मैले भर्खरै हालसाल।
Security mechanism. यी मेकानिजमहरू क्रियाशील भयो भने चाहिँ यो रेजोल्युसन हुन्छ, नभए चाहिँ प्रधानमन्त्रीकै लेभलमा सबै कुरा रेजोल्युसन हुन्छ भन्ने होइन। प्रश्न गर्नुभयो उहाँले।
जस्तो छ नि सर एउटा अर्को प्रश्न गर्छु, जस्तो सुकुरदुकी सन्धि लगभग धेरै वर्ष भइसक्यो होइन, अहिलेसम्म पनि त्यसलाई मूर्त रूप दिन सकेको छैन। कारण चाहिँ के होला? इन्डियाले चाहिँ यसलाई चाहिँ त्यति चासो नदिनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
सुकुरदुकी सन्धि त नेपाल र भारत बिचको धेरै पुरानो, त्यसलाई चाहिँ अब अपडेटहरू गर्नुपर्ने छ।
त्यसलाई कम्प्लिट
तपाईँलाई याद होला, एकजना चाहिँ सुच्चा सिंह भन्ने अपराधी पन्जाबको चाहिँ मुख्यमन्त्री प्रताप सिंह काइरोलाई असासिनेट गरेर भागेर नेपाल आएको थियो। यो त कुन जमानाको कुरा, 1960s को।
ओली र मौजूदा सम्बन्धको बारेमा पनि सोधिनँ।
त्यो बेलामा पनि नेपालले ह्यान्डओभर गरेन, आफ्नो कानुनी प्रक्रिया पुऱ्याएर केस लडेर उसलाई पनि आफूलाई डिफेन्ड गर्न दिएर ऊ अपराधी हो भनेर प्रमाणित गरेर हामीले ह्यान्डओभर गरेको। भनेपछि यो 1960s कुरा। भनेपछि नेपाल र भारत बिच विभिन्न मेकानिजमहरू छन्, तिनलाई अपडेट गर्नुपर्ने, तिनलाई संशोधन गर्नुपर्ने, तिनलाई चाहिँ विभिन्न कालखण्डमा चाहिँ तिनीहरूलाई अपग्रेड।
पहिला कुरा जुन किसिमको हाम्रो सम्बन्ध छ, कहिलेकाहीँ मैले त्यसलाई कसरी व्याख्या गर्ने गरेको छु भने एउटालाई घाउ लाग्छ अर्कोलाई दुख्छ, एउटालाई चोट लाग्छ अर्कोलाई दुख्छ। त्यस्तो सम्बन्धको बारेमा, त्यसको महत्त्वको बारेमा कहिलेकाहीँ चाहिँ मलाई चाहिँ के लाग्छ भने न उताको तर्फकोले त्यो किसिमको प्रत्याभूत गरे हुन्छ, कहिले चाहिँ हामीले नै त्यो किसिमको प्रत्याभूत गरेर त्यसलाई त्यही लेभलको संवेदनशीलताका साथ, महत्त्वका साथ हामीले त्यसलाई सञ्चालन गरेका हुन्छौँ। त्यसले गर्दाखेरि अहिलेको भ्रमणको चाहिने विषय के हो भने एउटा चाहिँ अब तपाईँको हेर्नुहोस्, अहिले तपाईँले त्यो बहुत महत्त्वपूर्ण विषय निकाल्नुभयो। अहिले जेनरली चाहिँ नि हामीले धेरै लामो समयसम्म के भने सीमाको कुरा, अहिले सीमाको समितिहरू बन्ने भन्नुभयो नि, त्यो के भने नेपालले परम्परागत रूपमा सबै कुरा भएपछि मात्रै सही गर्छु भन्ने नेपालको दृष्टिकोण छ। भारतले चाहिँ नि होइन यो जहाँ जहाँ हुन्छ त्यो गरेर जाउँ न भन्ने एउटा चाहिँ नि बिचको एउटा स्थिति छ। अब अहिले के हुन पुगेको छ भनेदेखि तपाईँको कहिलेकाहीँ चाहिँ हामी कूटनीतिक क्षेत्रमा रहने मान्छेहरूको
आइसकेको छ, 4 खर्ब 41 अर्बको चाहिँ नि इकोनोमी भइसकेको छ। त्यस कारण चाहिँ इन्डियाले चाहिँ नि हाम्रो जस्तो सानो सानो देशलाई, छिमेकीहरूलाई एउटा कन्फिडेन्समा लिएर अगाडि बढ्न बहुत जरुरी देखेको छु। र अस्ति पनि एउटा कार्यक्रममा गएको थिएँ, इन्डियाले अब 10 खर्ब डलरको इकोनोमी बनाउने हो। यसको लागि त्यो कनेक्टिभिटीहरू बढाएर व्यापारहरू, लगानीहरू बढाउनु पर्यो। इन्डियाको लगानी पनि हाम्रो देशमा एक नम्बरमा छ, 35% जम्मा टोटल लगानीको 35% इन्डियाबाट आउँदो रहेछ र यसलाई पनि बढाउन सक्ने धेरै गुन्जाइसहरू छ। अहिले सरकारले चाहिँ नि हाम्रो एफडिआई पोलिसीमा पनि सामयिक चेन्जहरू ल्याइराखेको छ, बुझेको छु मैले। त्यसले गर्दाखेरि अलिकति पहिलाको ह्यासलहरू कम भएर एकदमै लगानीहरू बढ्ने सम्भावना छ। यसलाई प्रचार प्रसार गर्नु बहुत जरुरी छ। अब राजनीतिक कुराहरू गर्दाखेरि अहिले आसन्न प्रधानमन्त्रीको भ्रमण हुने भनेर सुनिरहेको छु। अब नेपालको परिस्थितिमा नयाँ हामीले रेडियोबाट सुने, समाचारबाट सुने, उहाँको भ्रमण हुँदैछ, जुन बहुत राम्रो कुरा हो। भ्रमण भएपछि त्यहाँ टेबल टक्स हुँदाखेरि आफ्नो आफ्नो इस्युहरू, आफ्नो आफ्नो कुराहरू राख्न पाउनुपर्छ, राखिरहेको हुन्छ। त्यही बेलामा कतिपय नसल्झिएका, गुल्झिराखेका समस्याहरूलाई समाधान गर्ने बाटो त्यही हुन्छ, त्यही प्लेटफर्म हुन्छ, त्यसलाई नै युज गर्नुपर्छ। अरू कुरामा अब